पोजिटिभ एन्ड कन्फिडेन्ट पर्सनालिटीले हामीलाई स्वस्थ जीवनशैली अपनाउन उत्प्रेरित गर्दै वेलबिङ हुन बढ्न सुधार गर्छ र प्रतिफलमा हाम्रो राम्रो वेलनेसले हाम्रो व्यक्तित्वको उत्कृष्ट पक्षहरूलाई प्रस्फुटन गर्न मद्दत गर्छ। So I am Prajwalika, a content creator that is the 6 of Discover and Awareness. Welcome to Journey Ahead.
मेरो नाम प्रतिष्ठा महर्जन हो। म फिजिकल थेरापिस्ट हुँ। अहिले चाहिँ नि म युएसमा बस्छु।
उहाँको पर्सनालिटी यस्तो थियो कि स्वस्थ, तन्दुरुस्त, मानसिक शान्ति, होलिस्टिक वेलबिङलाई प्रवर्धन गर्ने खालको। अनि हामी काम गरेको वेलनेस सेक्टरमा चाहिँ fitness, slimming, beauty, spa, healthy eating and nutrition program provide गरिन्थ्यो। फिजियो डक्टरसँगै म्यानेजरको पोस्टमा उहाँले काम गर्नुहुँदा चाहिँ झन् मैले धेरै वेलनेसको ज्ञान सिकेँ। सँगै हामी मल भाटभटेनीमा मार्केटिङ जान्थ्यो अनि मन्थली टार्गेट दिन्थ्यो। टार्गेट मिट भएपछि एभ्री मन्थ एप्रिसिएट लेटर अनि एभ्री मन्थ टार्गेट मिट भएर कम्पनीलाई पनि फाइदा अनि हामीलाई पनि एप्रिसिएट लेटर पाएर हामी पनि दङ्गै। अनि यस्तै वेलनेसपूर्ण मेमोरी छ। सो हामी वेलबिङ हुन उहाँको सुझाव विशेष गरेर चाहिँ हामीले पहिलादेखि बाल्यकालदेखि गर्दै आएको मालिसको बारेमा अथवा अहिलेको भाषामा भन्दा स्पाको बारेमा चाहिँ फुल भिडियो चाहिँ लिङ्कमा छ। यो भिडियोमा लाइक, कमेन्ट, भ्युअर्स हेरेर हामी फ्युचरमा यी प्रश्नहरूमाथि पनि अर्को भिडियोमा भेट गर्नेछौँ। अब हजुरहरूलाई प्रश्न, वेलनेसपूर्ण लाइफस्टाइल हुनलाई हजुरको कदम के हुनेछ? हरेक दिन 7-8 घन्टाको गहिरो निन्द्रा, हरेक दिन एक्सर्साइज, हरेक 2 घन्टाको अन्तरालमा पानी, screen detox, avoid junk food, जे भए पनि लेख्नुहोस् कमेन्टमा, किनकि तपाईँले सार्वजनिक रूपमा प्रतिबद्धता गर्नु भइसकेपछि त्यसलाई गम्भीरता साथ पालना गर्ने सम्भावना पनि बढी हुन्छ। It's a psychological fact. So wish you wellness and balance. Tata!